जिल? थ्व न्हापा अन व थन क्यना दःसां ज्यू नि। ल, सबैले साधुकार भन्नुहोस्। शील प्रार्थना गर्नुहोस्। खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु। यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणागमनं सम्पुन्नं। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। सबै श्रद्धावान उपासक उपासिकाहरू, अहिले हाम्रो बुद्ध पूजा गर्ने पालो। भगवान बुद्धको सामुमा श्रद्धापूर्वकले राखेको सबै पूजा सामग्री तथागत अरहत सम्यक सम्बुद्धको अनन्त गुणलाई सम्झेर सामूहिक रूपमा हामी बुद्ध पूजा गरौँ। सबैले एकचोटि साधुकार भन्नु। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाइ। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयम। उत्तमङ्गेन वन्देहं अदवंसो वरुत्तमं। बुद्धेयो खलितो दोषो बुद्धो खमतु तं मम। बुद्धं जीवित पर्यन्तं शरणं आमि। स्वाकातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको पनयिको पच्चतां वेदितम्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स।
ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुपन्ना अहं वन्दामि सम्बदा नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं धम्मं च तिविधुं वरं धम्मे यो खलितो दोषो धम्मो खमतु तं धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचिपटिपन्नो भगवतो सावकसंघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ सबुङ्गला एष भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अटारिय पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं संघो मे सरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं संघं च तिविधोत्तमं। संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसारपदित्तेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नगन्धगुणोपेतं एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स सिरिपाद सरोरुहे।
पूजेमि बुद्धं कुसुमेन पुण्येन मेतेन च होतु मोकं। पुप्पं मिलायाति यता इदं मे कायो तथा याति विनाशभावं। गन्ध सम्भारयुक्तेन धूपेन सुगन्धिना पूजये पूजनीयान पूजा भजनमुत्तमं। वन्दामि चेतियं सम्बं सम्बतानेसु शारीरिक धातु मा बोधिं बुद्ध रूपं सकलं सदा। कायेन वाचा चिन्तेन भमं मया कतं अच्चयं कममे भन्ते भूरि पञ्ञ तथागत। इमाय बुद्ध पूजाय कताय शुद्धचेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुञ्ञं प्रसूतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुत्तमानसा पूरेत्वा दान सीलादि सम्भापि दशपारमी पत्वा यथेच्छितं बोधिं पुस्सन्तो अमतं पदं। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं मा परिमुञ्चिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तियं। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल सबै अब एकछिन ध्यान बसौँ। आज हामी आनापानसति ध्यान बसौँ। सबै ध्यान आसनमा बसी शरीर र वचनलाई संयमित गरी अनि सबैले आँखा बन्द गर्नुहोस्। बिस्तारै आफ्नो मन सासमा राखौँ। सास बिस्तारै भित्र गएको र बाहिर गएको अवस्था हुन्छ। सास भित्र आउँदाखेरि सास आइरहेछ भनेर स्मृति राख्ने। सास बाहिर जाँदाखेरि सास बाहिर आइरहेछ भनेर स्मृति राख्ने। आश्वासमा पनि प्रश्वासमा पनि दृढ रूपले होसपूर्वक स्मृतिपूर्वक त्यो अवस्थालाई राम्रै साथ हेर्ने। बिना होसले कुनै अवस्थामा पनि सासलाई भित्र नपठाउने, भित्र गएको सासलाई बाहिर पनि नपठाउने। हरेक क्षण क्षणमा सासलाई नै होसपूर्वक नै हेर्ने। आश्वास प्रश्वासलाई स्मृतिपूर्वकले हेरेर ध्यान बस्नेलाई नै आनापानसति ध्यान भनिन्छ। अब सबै हाम्रा उपासक उपासिकाहरूले एकछिन सासलाई केन्द्रबिन्दु गरेर मन एकाग्रता गर्नको लागि, समाधि गर्नको लागि, निश्चल गर्नको लागि हामी सबै एकछिन आनापानसति ध्यान बसौँ।
साधु साधु साधु। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो दिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमामि धम्मं सुगतेन देसितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो दिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमामि संघं मुनिराजसावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो दिगुच्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। सबै सद्धर्म प्रेमी बौद्ध उपासक उपासिकाहरू, आज पनि तपाईहरू सबै ठूलो श्रद्धा चित्त राखेर बिहारमा पाल्नु भई पञ्चशील ग्रहण गरेर अब भगवान शास्ताले देशना गर्नुभएको यो शुद्ध धर्म देशना श्रवण गरेर इहलोक पनि परलोक पनि सुखमय होस्, यो दुःखमय संसारबाट मुक्त हुन सकोस्, चाँडै निर्वाण प्राप्त गर्न सकोस् भन्ने प्रार्थना गर्दै तपाईहरू सबै यो पुण्य कार्यमा सम्बन्ध भइरहेको छ। आज 2079 भाद्र महिनाको 6 गते भयो। आज हाम्रो धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि दाता हुने नागबहाल निवासी पिपेन्द्र शाक्य, अनिता शाक्य, प्रज्ञा शाक्य र प्रयुषा शाक्य परिवारबाट आजको धर्मदेशनालाई धर्म दानको स्वरूप दाता हुनुहुन्छ। उहाँका सबै परिवारजनहरूलाई धेरै धेरै मैत्री कामना गर्दछु। साथसाथै दिल्लीराज शाक्य र विद्यालक्ष्मी शाक्य आमा बुवाहरूलाई निरोगी सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, उहाँहरूको जीवन सधैँ सुखमय होस् भन्ने जुन मैत्री कामना गरेर छोरीको हिसाबले आमा बुवाहरूको निम्ति धर्मदान स्वरूप उहाँहरूले यो मिडियाको लागि दाता हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। आज हाम्रो धर्मदेशना 25औं पटकको धर्मदेशना हो। अब गुँला धर्मदेशना पनि बिस्तारै बिस्तारै सकेर आउँछ। अब एक हप्ता मात्र बाँकी छ। भगवान शास्ताको जीवनी कथालाई लिएर हामी क्रमबद्ध रूपमा धर्मदेशना गरेर आइरहेका हौँ। आजको धर्मदेशना भगवान बुद्धलाई अनाथपिण्डिक महाजन भेट्ने अवस्थाको बारे वा उहाँ अनाथपिण्डिकले जेतवन विहार दान दिने सम्बन्धमा आज हामी धर्मदेशना गर्दछौँ। हाम्रा भगवान शास्ता कपिलवस्तुमा पाल्नु भई आफ्नो पिता शुद्धोदन महाराजलाई अनागामी मार्गफलमा प्रतिष्ठा गरी साथसाथै आफ्नो सानो आमा प्रजापति गौतमीलाई पनि धर्म प्रवचन गरी उहाँलाई पनि सोतापन्न मार्ग फलमा प्रतिष्ठा गरी साथसाथै आफ्नो भाइ नन्द कुमारलाई पनि प्रवचित गरे, आफ्नो छोरा राहुल कुमारलाई पनि प्रवचित गरे। यसरी आफ्नो शाक्य परिवारका सबै परिवारजनहरूलाई धर्मले ओवाद अनुशासन दिई धर्ममा सुप्रतिष्ठान गरेर भगवान शास्ता फेरि राजगृह नगरमा उहाँ फर्कनुहुन्छ। राजगृह नगरमा भगवान शास्ता पाल्नु भएको खबर जुन अनाथपिण्डिक महाजनलाई जुन भगवान शास्ता अहिले राजगृहमा पाल्नु भएछ भन्ने खबर पाए। अनि अनाथपिण्डिक महाजनको ससुराको घर राजगृह हो। उहाँ बस्ने चाहिँ श्रावस्ती नगर। श्रावस्ती नगर र राजगृह नगर धेरै टाढा छ। अनि अनाथपिण्डिक महाजन एउटा व्यापारिक हुन्, सेठ पनि हुन्। त्यस कारणले आफ्नो ससुरा भेट्नको लागि पनि व्यापारको सिलसिलामा 500 गाडा तयार गरी उहाँ श्रावस्ती नगरबाट अनि राजगृह नगरमा उहाँ जानुहुन्छ। अनि ससुरा पनि धेरै धनी व्यक्ति हुन्। राजगृह नगरमा धनीवान मध्ये उहाँ पनि ठुलो व्यापारिक हुन्। अनि उहाँ भेट्न सिलसिलामा भगवान शास्तालाई दर्शन गर्ने धेरै इच्छा आयो। कसलाई? अनाथपिण्डिक महाजनलाई। उहाँ धेरै श्रद्धावान व्यक्ति हो। व्यापारिक भए तापनि, धनी भए तापनि अनाथपिण्डिक महाजन धेरै श्रद्धावान उपासक। अनि मनमा जाग्यो, भगवान शास्ता अहिले राजगृह नगरमा छ, हैन? त्यस कारणले भगवान बुद्धलाई दर्शन गर्नु गर्छ, उहाँबाट केही उपदेश सुन्न पाउला भने धेरै श्रद्धा चित्त राखेर अनाथपिण्डिक उहाँ 500 गाडा लिएर भगवान बुद्ध सामुमा जानुहुन्छ। भगवान बुद्धलाई भेटेर उहाँलाई पञ्चाङ्ग वन्दना गरी गौरव गर्नुपर्ने, मान सम्मान गर्नुपर्ने सबै कार्य गरेपछि एक ठाउँमा बसेर शान्त दान्त रूपले धर्मदेशना सुन्नुहुन्छ। धर्मदेशना सुनेर एकदम मन खुसी भयो। खुसी भएर उहाँले जुन भगवान बुद्धको जुन धर्मदेशना सुने, त्यही आसनमै, त्यही अवस्थामै अनाथपिण्डक महाजन सोतापन्न मार्गफल प्राप्त गर्नुहुन्छ। अनि भगवान बुद्धलाई आराधना गर्नुहुन्छ, भगवान शास्ता, म आजदेखि म तपाईको श्रावक हुँ, म तपाईको धर्म उपदेश सुनेर मेरो मन एकदमै शान्त भयो, प्रसन्न भयो, खुसी भयो। यस्तो धर्म उपदेश मैले कहिले पनि सुनेकै छैन। कुनै यस्तो शास्त्रहरू मलाई भेटेको पनि छैन। जब तपाई भेट्नुभयो, दर्शन पायो, त्यो बेलादेखि नै मेरो मनमा धेरै प्रसन्न, मन एकदम खुसी भयो। यो किन भयो, कसरी भयो मलाई थाहा छैन, तर तपाईको दर्शन पाएदेखि नै मलाई यस्तो भयो। साथसाथै तपाईले जुन धर्मदेशना उपदेश दिनुभयो, त्यो धर्मदेशना सुनेर भित्री मनदेखि नै मेरो चित्तमा श्रद्धा जाग्यो। त्यो अवस्था सबै सुनेर भनेर अनि अनाथपिण्डिक महाजन भगवान शास्ता, आजदेखि म बुद्धं शरणं गच्छामि, म बुद्धको शरणमा जान्छु। धम्मं शरणं गच्छामि, भगवान शास्ता म आजदेखि धर्मको शरणमा जान्छु। संघं शरणं गच्छामि, भगवान शास्ता म आजदेखि संघको शरणमा जान्छु।
म पुरै त्रिरत्नको शरणमा जाने बौद्ध उपासकको रूपमा तपाईले मलाई स्वीकार गर्नुहोस्। भगवान बुद्ध आर्य मौनले उहाँलाई उपासकत्वमा स्वीकार गर्नुभयो। अनाथपिण्डक धेरै खुसी भएर भगवान बुद्धलाई आराधना गर्नुहुन्छ। भगवान शास्ता, म श्रावस्ती नगरमा बस्ने हो, तपाई कुनै अवस्थामा राजगृह नगरबाट श्रावस्तीतिर यदि पाल्नु भए मलाई भेट्न आउनुस्, मलाई दर्शन दिन आउनुस् भनेर निमन्त्रणा गरेर उहाँ गए। अनि अनाथपिण्डिक महाजन जुन राजगृह नगरबाट श्रावस्ती नगरसम्म कति दूर छ भने 45 योजना दूर छ भन्छ। 45 योजना दूर, किलोमिटरको हिसाबमा कति होला, हजारौं किलोमिटर होला नि है, कति होला। अनि उहाँ भगवान बुद्ध श्रावस्ती नगरमा पाल्नुको लागि हैन, त्यहाँ निमन्त्रणा गर्नुको लागि उहाँले कस्तो गरेको छ भन्दाखेरि एक एक योजनामा हैन, 45 योजना दूर छ, एक एक योजनामा एक एक लाख खर्च गरी बिहार बनाए। कहाँदेखि? राजगृह नगरदेखि श्रावस्ती नगरसम्म एउटा हैन योजनाको लागि एक बिहार, यसरी 45 वटा बिहार बनाए, एक एक लाख खर्च गरे, 45 लाख त्यो बेलाको है, अहिलेको हिसाब होइन यो। अनि एक एक लाख खर्च गरी एउटै एउटा बिहार बनाए बाटोभरि। जस्तै उदाहरणको लागि यहाँ चाङ्गाथलीदेखि हामी त्यहाँ स्वयम्भूदेखि जाने हो भने हैन, एक एक किलोमिटरमा बिहार बनाउँछ। भगवान बुद्ध बाटोमा आउँदाखेरि ठाउँ ठाउँमा बसेर आउनको लागि कति ठुलो श्रद्धा। भगवानलाई कुनै दुःख हुन्छ होला, कुनै पीडा हुन्छ होला हैन, कुनै उहाँलाई के कुनै कमी कमजोर होला भनेर एउटा एउटा योजनामा एउटा एउटा बिहार बनाएर श्रावस्तीसम्म जम्मा 45 वटा बिहार बनाए। अनि धेरै समयपछि भगवान शास्तालाई याद आयो, ए अनाथपिण्डिकले मलाई निमन्त्रणा गरेको हो, अब म उहाँ भेट्नुपर्छ भनेर भगवान शास्ताले आफ्नो श्रावकहरूलाई जम्मा गरेर राजगृह नगरबाट उहाँ श्रावस्तीमा जाने अब उहाँ सुरु भयो। हरेक एक एक योजनामा बिहार बनाएको देखेर भगवान शास्ता नै अचम्म भयो। कति यो अनाथपिण्डिक महाजन म प्रति श्रद्धा राखेको, आस्था राखेको, गौरव राखेको, उहाँको श्रद्धा देखेर भगवान बुद्ध पनि धेरै खुसी भए। अनि यसरी दिनका दिन गएर 45 योजना हैन नागेर उहाँ श्रावस्तीमा पुगे। श्रावस्तीमा पुग्न साथ अनाथपिण्डक महाजनलाई खबर आयो, भगवान शास्ता राजगृहबाट श्रावस्ती नगरमा पाल्नुभयो भने। त्यो खबर आएपछि अनाथपिण्डक एकदमै खुसी भएर सबभन्दा पहिले आफ्नो छोरालाई हैन आह्वान राखी, जुन उहाँलाई हैन बोलाएर ल तिमी 500 तिम्रो साथी लिएर भगवान बुद्धलाई स्वागत गर्न जाऊ पठायो। अनि पछि जुन उहाँको छोरीहरू दुईजना हैन, उहाँको छोरीहरू दुईजना जुन चूल सुभद्र हैन, सुभद्र उहाँको छोरीहरू दुईजनालाई पनि बोलाएर उहाँहरूको साथीहरूलाई पनि बोलाए, 500 जवान पठाए। अब 1000 जवान गयो। अनि आफ्नो धर्मपत्नीलाई बोलाए, ल भगवान शास्ता हैन, राजगृह नगरबाट हाम्रो नगरमा पाल्नु भएको छ, तिमी पनि जाऊ भनेर उहाँलाई पनि उहाँको 500 जवान साथी लिएर उहाँ पनि पठाए। अब 1500 गइसक्यो। अनि लास्टमा अनाथपिण्डिक सेतो वस्त्र लगाएर हैन, आफू पनि आफ्नो साथीहरू परिवारका जनहरू 500 लिएर उहाँ पनि बाहिर गए। अब जम्मा कति 2000 हैन, 2000 प्रजाहरू सबै लिएर अनाथपिण्डिक भगवान बुद्धलाई बाटोमा भेटेर स्वागत गर्न लागि गए। विभिन्न बाजागाजा राखेर हैन, ठूलो उत्सव गरेर कार्यक्रम गरेर भगवान बुद्धलाई दर्शन गरे। फूल लिएर अन्य सबै हैन जे जति चाहिने हो त्यो सबै लिएर भगवान बुद्धलाई स्वागत गर्न गए। 2000 मान्छेहरू भएर कति ठुलो श्रद्धा अनाथपिण्डिकको। अनि भगवान बुद्धलाई बाटोमै भेटेर मान सम्मान गरेर गौरव गरेर उहाँलाई गौरवपूर्वक हैन स्वीकार गरी स्वागत गरी उहाँलाई श्रावस्ती नगरमा ल्याए। अनि अनाथपिण्डिक महाजनले विचार गरे, भगवान बुद्धलाई अब केही दान दिनु पर्यो, यतिका मसँग धन सम्पत्ति छन् हैन, यतिका म धनी व्यक्ति हो, त्यसकारणले भगवान बुद्ध सहित श्रावकहरूलाई बस्नको लागि यहाँ पनि एउटा विहार बनाउनु पर्छ। अब राजगृह नगरमा त बिम्बिसार राजाले नै दान दिए वेलवन विहार, तर श्रावस्तीमा त छैन। अनि श्रावस्तीमा विहार नभएको कारणले अनाथपिण्डिक महाजनले विचार गरे, भगवान बुद्ध सहित 80 महाश्रावकहरूलाई बस्नको लागि एउटा राम्रो विहार बनाएर दान दिनु पर्ला भनेर श्रद्धा जाग्यो। श्रावस्ती भरि जग्गा खोज्न गयो अनाथपिण्डिकले। आफ्नो जग्गा चित्त बुझेन, दान दिन राम्रो छैन। अनि श्रावस्ती नगरभरि त्यो जग्गा हैन खोज्न गयो। खोज्दा खोज्दै खोज्दा खोज्दै एउटा ठुलो बगैँचा एउटा भेटे, धेरै राम्रो। त्यो कसको भन्दाखेरि जेतवन कुमारको बगैँचा, जेतवन कुमारको बगैँचा धेरै राम्रो, एकदमै मनोहर छ, रम्य छ। त्यो बगैँचा देखेर एकदम मन प्रसन्न आयो। अनाथपिण्डिकले विचार गरे, यस्तो राम्रो ठाउँ यदि भगवान बुद्धले पूजा गर्न सक्यो भने मलाई त धेरै पुण्य प्राप्त होला। अनि सोचबुझ गर्दाखेरि त त्यो त राजकुमारको है, जेतवन राजकुमारको बगैँचा। अनि स्वर्ण पठाए यो बगैँचा किन्न। अनि जेतवन कुमारले के भनेछ, यो बगैँचा मैले बेच्ने होइन, हैन, मेरो परम्पराले मलाई पाएको, यो बेच्नेवाला बगैँचा होइन, जग्गा होइन, यो मलाई ठिक छ होइन, यो जग्गा मलाई दिनुहोस्, म भगवान बुद्धले पूजा गर्नको लागि, मलाई होइन, मेरो लागि होइन, तपाईँले यो जग्गा दिनुहोस्। अनि मान्दै मान्ने जेठ कुमार। अनि के गर्ने त, सधैँ आउँछ हैन जग्गा किन्नको लागि। अनि जेतवन कुमारले के गरेछ, त्यो नदिनको लागि, यदि यो जग्गा तपाईँले लिने हो भने हैन, यो जग्गाभरि सुनको असर्पी यो राख्नुपर्छ। ल तपाईँले यदि यो गर्न सक्यो भने यो बगैँचा तपाईँलाई दिन्छ।
त्यो नदिनुको लागि भनेको, त्यस्तो त गर्नै सक्दैन हैन। त्यो जग्गाभरि सुनको असर्फी राख्न सक्छ? कति राख्ने त हैन, राख्नै सक्दैन नि। त्यो भनेपछि जेतवन कुमारले ढुक्क भयो, अब त यो मान्छे आउँदैन हैन, आउँदैन। अनि अनाथपिण्डिकको मनमा त धेरै ठुलो श्रद्धा छ, भगवान बुद्धप्रति आस्था छ। अनि केही दिनपछि फेरि अनाथपिण्डिक त आयो बा, जेतवन कुमार भेट्न आयो, बोराका बोरा लिएर पुरै त्यो बगैँचाभरि सुनको असर्फी छारे। जेतवन कुमार त अचम्म भयो, कहाँबाट यो पैसा ल्याएको, कति पैसा होला, त्यो पनि सुनको असर्फी जग्गाभरि छारे। अब केही भन्न पाउँदैन जेतवन कुमार। ल त्यसो भए यो बगैँचा लिनुहोस्। त्यो सबै लिएर बगैँचा बेच्यो। अनि उहाँ त्यो बगैँचा लिएर अनि बिहार निर्माण कार्य गर्यो। कति खर्च गर्यो थाहा छ? 19 करोड। त्यो बेलामा 19 करोड खर्च गरेर जग्गा लिएर उहाँले बिहार निर्माण कार्य सुरु गर्यो। भगवान बुद्धलाई हैन आराम लिन एउटा गन्धकुटी, अनि 80 महाश्रावकहरू छन्। 80 भनेको थाहा छ है, 80 जवान। भगवान बुद्धको मुख्य श्रावकहरूलाई 80 महाश्रावक भन्छ। दायाँ उहाँको 40 जवान हुन्छ, बायाँ पनि 40 जवान हुन्छ। सारीपुत्त हैन अरहन्त भन्तेको 40 जवान उहाँसँग हुन्छ, अनि मौद्गल्यायन भन्तेसँग पनि 40 जवान हुन्छ। त्यो उता दायाँ र बायाँ बस्ने 40 40 80 जवानलाई 80 महाश्रावक भन्छ। के? 80 महाश्रावक। भगवान बुद्धको हजारौं लाखौं श्रावकहरू छन्, करोडौं श्रावकहरू छन्, तर त्यो 80 जवान भनेको एकदम योग्यता भएको, दक्षता भएको, हैन, सबैबाट परिपक्व भएको श्रावकहरू। त्यसकारण उनीहरूलाई 80 महाश्रावकहरू भन्छ। अनि अनाथपिण्डिकले विचार गरे, भगवान बुद्धलाई त बिहार बनाए, अनि 80 महाश्रावकहरूलाई पनि बस्न ठाउँ ठाउँमा त्यो बगैँचामा बिहार निर्माण कार्य सुरु भयो है। बस्नको लागि, सुत्नको लागि, ध्यान बस्नको लागि, प्रवचन गर्नको लागि, हैन, खाना पिउन लागि सबै ठाउँ ठाउँमा तयार गरे। जम्मा गरी 19 करोड खर्च गरेर उहाँले बिहार निर्माण गरे। त्यसरी बिहार निर्माण गरेर भगवान बुद्धलाई निमन्त्रणा गर्न जान्छ, भगवान शास्ता तपाईलाई दान दिनको लागि अब बिहार तयार भयो, तपाईले स्वीकार गर्नुहोस्। अनि भगवान शास्ता पनि आफ्नो श्रावकहरूलाई लिएर अनाथपिण्डिक महाजनले बनाएको त्यो बिहार हेर्न गयो। त्यो बिहार हेर्न गर्दाखेरि त्यहाँ त बिहार जस्तै होइन, पुरै बगैँचा जस्तै, त्यति राम्रो हैन। हामी पनि बगैँचामा जान्छौँ नि, एकदम राम्रो छ नि घुम्न है, त्यो बिहार जस्तो होइन है, एकदमै राम्रो वातावरण छ, परिसर छ, पुरै बगैँचा हो। धेरै त्यो आजकलको हिसाबमा हैन ठुलो ठुलो इन्जिनियर हुन्छ नि, त्यस्तो मान्छेहरू राखेर बनाएको यो बिहार। त्योसम्म त्यस्तो बिहार राजाले पनि दान दिएको छैन, बिम्बिसार राजाले पनि त्यस्तो बिहार बनाउन सकेन, शुद्धोदन महाराजले पनि त्यस्तो बिहार बनाउन सकेन। तर एकजना हैन सेठ अनाथपिण्डिक महाजनले 1900 करोड खर्च गरेर उहाँले विहार निर्माण गरेर भगवान बुद्धलाई पूजा गर्न उत्सव मनाए। अनि भगवान बुद्ध त्यहाँ पाल्नुभयो। भगवान बुद्ध सहित 80 महाश्रावक त्यहाँ राखेर भोजन दान गरी सबै गरेर अनि त्यो जुन एउटा हाम्रो बुद्ध धर्म पनि चलन छ, जस्तै विवाह हुँदाखेरि छोरी कन्यादान दिने अवस्थामा त्यो पानी राखेर दान दिन्छ नि, दुईजनाको त्यो के औँला राखेर है, त्यस्तो चलन छ नि कन्यादान दिने। त्यस्तै नै अनाथपिण्डिक महाजनले पनि हैन त्यो पानी राखेर जुन भगवान बुद्धलाई यो जेतवन विहार दान दिनुभयो। कति ठुलो श्रद्धा। अनि उहाँ अनाथपिण्डिक महाजनको विशेषता यहाँ हेर्नुहोस् है, हामी कुनै एउटा दान दिँदाखेरि नाम लिनुपर्छ नि, प्रशंसा गर्नुपर्छ नि, हैन? त्यो प्रशंसा गरेको कारणले त, नाम लिएको कारणले त हामी दान दिने हो नि। जुन दान दिए पनि नाम लिनु पर्यो, हैन? तर अनाथपिण्डिक महाजनको विशेषता कस्तो, 1900 करोड लगान गरेर खर्च गरेर आफूले नै किनेको बगैँचा हो, आफूले नै बनाएको विहार हो। अनि त्यो उत्सव गर्नको लागि अझ 1900 करोड खर्च गरे। जम्मा त्यो विहार तयार गर्नको लागि कति? 54 करोड है, कति? 54 करोड उहाँले खर्च गरेर त्यो जेतवन विहार दान दिए। अहिलेसम्म सबभन्दा ठुलो हैन महादान त्यो हो। विहार मध्ये भगवान बुद्धलाई धेरै दान दिएछ विहार, तर विहार दान दिन मध्ये सबभन्दा ठुलो रकम खर्च गरेर बनाएर दान दिएको विहार भनेको जेतवन विहार। त्यो जेतवन विहार कस्तो विहार भन्दाखेरि सबै अङ्गले परिपूर्ण विहार, त्यस्तो विहार कुनै कमी कमजोर छैन त्यसमा, सबै भरिपूर्ण विहार हो जेतवन विहार। 54 करोड खर्च गरेर त्यो विहार निर्माण गरेर दान दिए। तर अनाथपिण्डिक महाजनको चित्तको स्वभाव, मनको स्वभाव कस्तो छ भन्दाखेरि आफूले नै सबै खर्च गरेर त्यतिका धन सम्पत्ति हैन खर्च गरेर जुन त्यो विहार निर्माण गर्यो, तर त्यो विहारमा आफ्नो नाम राखेको छैन, जग्गा धनीको नामै राखेको। कस्तो मन होला, आफ्नो नाम राखेको छैन, अनाथपिण्डिकाराम भनेर राखेको छैन। उहाँले त्यो विहारको नाम पनि के राखेछ? जेतवनाराम। वास्तवमा त्यो मान्छेको नामै राख्नु पर्थ्यो, पैसा दिएर किनेको हो नि, होइन त? पैसा दिएर किनेपछि त त्यो जग्गा आफ्नो हो नि। तर कृतविधि त्यो जग्गा भगवान बुद्धको लागि दान दिएको पाएको जेतवन कुमारले भनेर विचार गरेर पैसा दिएर किनेर पनि कृतविधि रूपमा त्यो विहारको नाम त्यो जेतवन कुमारकै नाम राखेको। कस्तो ठुलो मन हो, हामीले त राख्न सक्छ? त्यो मान्छे को हो, पैसा दिएपछि होइन, लिएपछि त को को नि, आफ्नो नाम पो राख्छ नि, आफ्नो परम्पराको नाम पो राख्छ नि, आफ्नो आमा बुवाको पो नाम राख्छ नि, होइन? तर अनाथपिण्डिकले आफ्नो नाम नराखी त्यही कुमारको नाम राख्यो के? जेतवनाराम भने। कस्तो ठुलो परित्याग है। अनाथपिण्डिक भनेको त्यस्तो श्रद्धावान व्यक्ति हो। अनि भगवान बुद्धलाई 54 करोड खर्च गरेर जेतवन विहार दान दिनुभयो। अनि दिनका दिन अनाथपिण्डिक भगवान बुद्धलाई भेट्न जान्छ है।
अब उहाँ त सोतापन भइसकेको व्यक्ति हो, साधारण उपासक होइन नि, सोतापन्न मार्ग फलमा प्रवेश भएका उपासक हो। अनि दिनका दिन जेतवन विहारमा उहाँ जानुहुन्छ, जलपानको लागि, भोजनको लागि, फेरि सन्ध्याको लागि, हैन, दिनका दिन गएर उहाँ धर्म उपदेश सुन्न जान्छ। चतुर्प्रत्ययले पनि उपस्थान गर्नुहुन्छ। चतुर्प्रत्यय भनेको अब थाहा छ है तपाईँ, के? चीवर, पिण्डपात, सेनासन, गिलान प्रत्यय। त्यो भनेको थाहा छ है? वर्षावास बस्ने बेलामै भनेको हो नि यो त है। चीवर भनेको यो भयो नि वस्त्र, हैन, चीवर। पिण्डपात भनेको जलपान भोजन, हैन। अनि सेनासन भनेको विहार, तपाईको लागि घर हो, हाम्रो लागि विहार हो सेनासन। अनि गिलान प्रत्यय भनेको के? औषधि, चाहिने औषधि। दिनका दिन बिहारमा गएर अनाथपिण्डिक महाजनले भगवान बुद्ध सहित 80 महाश्रावकहरूलाई चतुर्प्रत्ययले उपस्थान गर्नुहुन्छ। अनि उहाँ सधैँ दान दिन जान्छ, जे छ त्यही दान दिने, त्यस्तो दानपट्टि हो उहाँ। उहाँको अलगै कथा छ अनाथपिण्डिकको। दान दिएर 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 त्यत्तिका धनवान, त्यत्तिका करोडौं अरबौं खरबौं धन सम्पत्ति भएको अनाथपिण्डिक महाजनले दान दिएर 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 अन्त्यमा गरिबी भयो। अब दान दिने केही छैन, सबै दान दिइसक्यो। भगवान बुद्धलाई मात्र होइन, उहाँको वास्तविक नाम के भन्दाखेरि अनाथपिण्डिक महाजनको वास्तविक नाम सुदत्त हो। के? सुदत्त। तर उहाँलाई यो अनाथपिण्डिक भनेको गौरव नाम आएको किन भन्दाखेरि अनाथ भनेको हैन दुगी मगी याचकहरू त अनाथ भन्छ। खान नपाउने, लान नपाउने, बस्न नपाउने, आमा बुवाहरू नपाएको, छोराछोरीहरू नपाएको त्यस्तो हुन्छ नि, त्यस्तो व्यक्तिहरूलाई अनाथ भन्छ, अनाथ। अनि सुदत्तको स्वभाव कस्तो भन्दाखेरि त्यस्तो अनाथ व्यक्तिहरूलाई हैन दुगी मगी याचकहरूलाई पिण्ड दान दिने व्यक्ति हो। पिण्ड भनेको के? खाना, आहार पान। अनाथहरूलाई सधैँ पिण्ड दान दिने कारणले उहाँलाई अनाथपिण्डिक भन्छ, बुझ्नुभयो? तर वास्तव उहाँको नाम सुदत्त हो। तर त्यो श्रावस्ती नगरभरि अनाथपिण्डक भनेर प्रसिद्ध भयो, उहाँ प्रख्यात भयो, सबैलाई सहयोग दिने व्यक्ति, आफूसँग के छ त्यो दान दिने। जुन व्यक्ति उहाँ हैन भेट्न आउँछ, भेटेर मलाई यो चाहिन्छ भने दिन्छ, त्यस्तो मान्छे हो। दिएर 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 भान्डागारीको पनि खाली भइसक्यो, ढुकुटी पनि खाली सही भइसक्यो, दान दिएर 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 दिएर। अनि भन्तेहरूलाई पनि साधारण भन्ते होइन त, कति हजारौं भन्तेहरू छन्, उहाँलाई जहिले पनि घरमा बोलाएर दान दिनुहुन्छ, दिएर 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 लास्टमा खेप पनि दानै दिन सकेन, एकदम दरिद्र भएर गयो। उहाँ दरिद्र कतिसम्म भयो भन्दाखेरि घरमा भोजनको लागि तयार गर्न पनि अन्न छैन, त्यति दरिद्र भएको। त्यो बेलामा कोही पनि आएन। मान्छेहरूको स्वभाव त लिने बेला सबै आउँछ हैन, आफूलाई के भयो भने कोही पनि हुँदैन। यो समाजको स्वभावै त्यस्तै हो, लोकको स्वभावै त्यस्तै हो हैन। अनाथपिण्डिक महाजन धनी भएको बेलामा सबै मान्छेहरू आउँछ, सहयोग दिन आउँछ, सबै गर्न आउँछ। जब उहाँ गरिब भयो, दरिद्र भयो, कोही पनि छैन।
घरमा भोजनको लागि पनि केही छैन, त्यति गरिब भएर गयो। तर पनि उहाँ बिहारमा जान छोडेन, हैन? तर पनि उहाँ बिहारमा जाँदाखेरि केही न केही लिएर जान्छ उहाँ, खाली हातमा कहिले पनि बिहारमा जाँदैन उहाँ, हैन? अनि एक दिन कस्तो दिन आयो भने बिहारमा जान तयार भयो। अनाथपिण्डिक बिहारमा जान तयार, घरमा हेर्दाखेरि लिएर जान केही छैन। भगवान बुद्धलाई दान दिनको लागि, श्रावकहरूलाई दान दिन केही छैन बिहारमा। घरमा एकदम मन आकुल व्याकुल, कस्तो अवस्था मलाई यस्तो आएको, हैन? यति म पुण्य गर्छौँ, यति म धर्म गर्छौँ, मलाई यो के भएको? तर उहाँ धेरै, हैन, धर्म उपदेश सुनेर ज्ञान प्राप्त गरेको कारणले आफूलाई त्यो चित्त दुखेन, मन सम्हाल्न सक्छ। अनि घरबाट त खाली हातले गयो, के पनि छैन घरमा, है, खाली हातै गयो। खाली हात गएर जब जेतवन विहारमा पुगे, जेतवन विहारमा पुगेपछि अनाथपिण्डकले त्यो जेतवन विहारको भूमिको जुन माटो छ नि, माटो अलिकति हातमा लिएर भगवान सामुमा गए। भगवान सामु गएर त्यो माटोको धुलो हातमा लिएर भगवान बुद्धलाई पूजा गर्छ। भगवान शास्ता, अब मलाई तपाईलाई दिने मसँग केही छैन, यो विहार मात्रै छ, दान दिनको लागि मसँग अहिले केही छैन, दान दिएर दिएर सबै सक्यो, घरमा अहिले भोजन गर्नको लागि पनि धौधौ भइरहेछ, तर म दान दिन छोड्दैन। यो आजको लागि यो माटोको धुलो तपाईले स्वीकार गर्नुहोस्। त्यो दान दिने। भगवान बुद्ध त अचम्म भयो, मेरो अनाथपिण्डको उपासलाई यो के भएको? साह्रै चिन्तित भयो। भगवान बुद्धले हेरे, हैन, यो पनि एउटा उहाँको कर्मको विपाक हो। यो सबै देवी देवताले हेरिरहेछ अनाथपिण्डको यो अवस्था। अनि देवी देवताहरूले पनि अनाथपिण्डको यो स्वभाव देखेर आफ्नो मनमा, हैन, दुःख भएर सबै देवी देवताहरू मिलेर उहाँलाई यताबाट उताबाट सबै धनधान्य सम्पत्ति सबै प्राप्त भए, परिपूर्ण भए। घरमा जुन उहाँले दान दिएको छ, जति दान दिएको छ, जति त्याग गरेको छ, त्यो सबै परिपूर्ण भएर आयो। पहिला जस्तै नै उहाँको भाण्डागार पूर्ण भएर यता उताबाट सबै परिपूर्ण भयो, हैन। तर मैले भन्न खोजेको अनाथपिण्डिक महाजनको श्रद्धा कस्तो श्रद्धा भने आफूले नखाएर, आफूले नपिएर, आफूले सुख अनुभव नगरी अरूहरूको भलोको लागि, अरूहरूको कल्याण कार्यको लागि उहाँले सबै दान दिएको। भगवान बुद्धलाई मात्र होइन, दुगी मगी याचकहरू सबैलाई त्यस्तो श्रद्धा उहाँसँग छ। त्यो साधारण होइन, कसैले पनि गर्न सक्दैन यस्तो। यस्तो दान दिएको भनेको हैन, हाम्रो भगवान बुद्धको पहिलो जोनीमा वेस्सन्तर जात, वेस्सन्तर राजकुमारले पनि यसरी दान दिएको है। तर भगवान बुद्धको पालामा यसरी दान दिएको कोही व्यक्ति छैन। त्यो अनाथपिण्डक महाजनले हो। त्यस्तो श्रद्धावान उपासक अनाथपिण्डक महाजन भन्ने व्यक्ति। अनि अनाथपिण्डकलाई पनि हैन सबै उहाँले जुन उपदेश दिनुपर्ने उपदेश दिए। अनि उहाँका जुन छोरीहरू हुन्छ, त्यो छोरीहरू पनि सबै भगवान बुद्धको सामु आएर पछि उहाँ पनि भिक्षुणी हुन्छ, अहिले होइन। उहाँको सबै छोराछोरीहरू सबै भिक्षुहरू भिक्षुणीहरू हुन्छ, त्यो पछिको कुरा हो, अहिले आए हुँदैन।
अनि 9 महिनासम्म हैन, 9 महिनासम्म भगवान शास्ता जेतवन विहारमा बस्नुभयो। त्यो 9 महिनासम्म श्रावस्ती नगरमा बसेको बेला उहाँको धर्म प्रवचन सुनेर हैन सोतापन्न मार्गफलमा प्रवेश भएका, सकृदागामी मार्गफलमा प्रवेश भएका, धर्म बोध गरेका हैन उपासक उपासिकाहरू हजारौं लाखौं करोडौंसम्म गइसक्यो। त्यो 9 महिनाभित्र त्यति भगवान बुद्धको धर्म प्रचार प्रसार भयो जेतवन विहार केन्द्रबिन्दु गरेर। भगवान बुद्ध आफ्नो जीवनको धेरै लामो समयसम्म बसेको विहार भनेको जेतवन विहार हो। 3 भागमा 2 भागमा बसेको त्यही हो जेतवन विहारमा उहाँ भगवान शास्ता। त्यसरी जुन अनि भगवान शास्ता 9 महिनासम्म त्यो जेतवन विहारमा बसेर धर्म प्रचार प्रसार गर्नुभयो। सबैको हितकर लागि, सुखकरको लागि उहाँले हैन सबैलाई धर्मले ओवाद अनुशासन दिनुभयो। त्यसकारणले जुन ठाउँमा एकजना सत्पुरुष वा कल्याण मित्र छ भने त्यो ठाउँ नै अर्कै ठाउँ लिन्छ। धर्मबाट धर्मको वातावरण त्यहाँ छर्छ, धर्मरूपी पानी त्यहाँ छरिन्छ। त्यस्तै नै भगवान बुद्ध त्यहाँ पाल्नु अगाडि त्यहाँ कोही पनि विहार छैन है, केही पनि विहार छैन, केही पनि त्यहाँ छैन। जब भगवान बुद्ध त्यहाँ पाल्नुभयो, अनाथपिण्डिक महाजन सहित श्रावस्तीका सबै हैन त्यहाँ नगरबासिन्दाहरू भगवान बुद्धको धर्म उपदेश सुनि सुनि सबैलाई धर्मको प्यास नै भयो। त्यस्तो अवस्था उहाँहरूलाई पाए। अनि 9 महिनासम्म त्यहाँ बसेर धर्म उपदेश दिएपछि अनाथपिण्डिकसँग बिदा मागेर भगवान बुद्ध फेरि राजगृह नगरमा जानुभयो। राजगृह नगर भनेको हैन भगवान बुद्धलाई पहिलो दान दिएको विहार हो। के बिम्बिसारले दान दिएको विहार, के विहार त? जेतवन हो र? होइन, जेतवन त अनाथपिण्डिकले भर्खर दान दिएको हो। के वेलोनाराम, कति? वेलोनाराम विहार। अब भगवान बुद्धलाई दान दिएको विहार कतिवटा भयो त? 3वटा भयो। ल सम्झिराख्नुहोस् है। एउटा सबभन्दा पहिले बिम्बिसार महाराजले राजगृहमा वेलोनाराम विहार निर्माण गरी दान दिनुभयो, त्यो प्रथम विहार दान हो। अनि दोस्रोको विहार दान दिनुभएको कपिलवस्तुमा शाक्यवंशीकाहरूले निर्माण गरेको निग्रोधाराम विहार उहाँलाई दोस्रो पटकमा दान दिएको। अब तेस्रो पटकमा भगवान बुद्धलाई विहार दान दिनुभएको अनाथपिण्डिका महाजनले जेतवनाराम विहार बनायो। अब विहार कति भयो? मुख्य विहार 3वटा भयो। अनाथपिण्डिकले मात्र बाटोमा त अब 1-1 लाखको विहार त कति बनाएको छ? 45वटा विहार त त्यहाँ बाटोमै छ। त्यो त सानो सानो विहार हो। यो ठुलो ठुलो विहार भनेको यही हो के वेलवनाराम, निग्रोधाराम अनि जेतवनाराम। अब यो 3वटा भयो। अनि भगवान शास्ता राजगृह नगरमा फेरि फर्केर आउँदाखेरि उता कपिलवस्तुपुरमा शुद्धोदन महाराजले अब विचार गरे, मेरो बुद्ध पुत्र यहाँ आयो हैन, नन्दकुमारलाई पनि लिएर गयो, राहुललाई पनि लिएर गयो। अब यो दरबार त शून्य भयो, कोही छैन, हैन? के गर्ने? आफ्नो परम्परा अगाडि हैन लिएर जाने अब केही कुल परम्परै छैन, हैन? अनि त्यो विचार गरेर ल जेसुकै होस् राम्रै हुने त हो नि। उहाँ त अहिले शुद्धोदन महाराजा अनागामी हैन मार्गफलमा प्रवेश भएका हुन्। अनि त्यस कारणले उहाँले पनि विचार ल अब यही हो दुःखबाट मुक्त हुने मार्ग भनेर उहाँले के भनेछ, कपिलवस्तुभरि आफ्नो आफन्तहरूका सबै राजकुमारलाई बोलाएर ल सिद्धार्थ राजकुमार यदि उहाँ गृहस्थीमा भयो भने उहाँ चक्रवर्ती राजा हुनुहुनेछ, तर उहाँ गृहस्थी जीवन त्याग गरेर उहाँ बुद्ध भइसक्यो। त्यस कारणले तिमीहरू पनि सबै जाऊ, अब यहाँ बसेर केही होइन, जाऊ। सबैले बोलाए, सबैले बोलाएर राजकुमार हजारौं राजकुमारहरू त्यहाँ आए। सबै शुद्धोदन महाराजको वचनलाई सुनि शिरोपर गरे उहाँहरू पनि कपिलवस्तुदेखि राजगृह नगरमा जानुभयो है। त्यो राजकुमार हो। अनि एउटा परिवारले मात्र कोही पनि गएन, एउटा परिवार, त्यो परिवार के महानाम शाक्य है, महानाम शाक्य। त्यो महानाम शाक्य हैन शुद्धोदन महाराजको भाइ पर्ने हो आफ्नो, तर त्यो परिवारबाट कोही पनि गएन। उहाँहरूको त्यस्तो आस्था छैन, श्रद्धा। त्यो परिवार बाहेक अरू सबै भगवान बुद्धको परिवारका सबै शाक्य कुलपुत्रहरू हैन धमाधम भगवान बुद्ध भेट्न गयो राजगृह नगरमा। अनि त्यो राजगृह नगरमा त्यो जाने क्रममा हैन विशेष गरी भगवान बुद्धलाई भेट्न गएको राजकुमारहरूमध्ये त्यो शाक्य कुलबाट जानुभएका मुख्यहरू राजकुमार को को भन्दाखेरि भद्दिय है, एकजनाको भद्दिय राजा, अनुरुद्ध, आनन्द, भगु, किम्बिल, देवदत्त, उहाँहरू मुख्यहरू हो। को को फेरि म भन्छु, भद्दिय, अनुरुद्ध, आनन्द, भगु, किम्बिल, देवदत्त हैन। यो राजकुमारहरू मध्ये प्रसिद्ध भएका दुईजना छन् है। एकजना को त आनन्द, आनन्द राजकुमार पछि भगवान बुद्धको उपस्थायक हुनुभयो, भगवान बुद्धलाई सेवा गर्ने उपस्थायक हुनुभयो। अनि देवदत्त नि, देवदत्त पनि भगवान बुद्धको आफ्नै भाइ हुनुहुन्छ हैन, उहाँको भाइ हुनुहुन्छ। देवदत्त पछि त भगवान बुद्धलाई हैन विरोध गरेको मान्छे हो, त्यो कथा पछि आउँछ हैन। अनि त्यो हजारौं राजकुमारहरू मध्ये मैले यो नाम लिएको मुख्यहरू हुन् के भद्दिय हैन, अनि अनुरुद्ध, आनन्द, भगु, किम्बिल, देवदत्त, यो 6 जनाको नाम कण्ठ गरेर राख्नुहोस् है। अनि उहाँहरू पनि भगवान बुद्धलाई भेट्न गए। अनि एकजना उपाली के भन्ने एकजना हैन त्यो कपाल काट्ने, के भन्छ हामी नेवारबाट नौ भन्छ नि, हजाम हैन, नेवारीमा नौ भन्छ नि उहाँहरूलाई। अनि त्यो नौ एकजना पनि लिएर गए उपस्थान गर्नुको लागि, उहाँहरूलाई सेवाटहल गर्नुको लागि राजकुमारहरू लिएर गए। अनि जाँदा जाँदै हैन बाटोमा बीचमा गएपछि त्यो उपाली नौलाई भन्छ, ल तिमी अब जाऊ है, हाम्रो सबै राज आभरण लिएर हाम्रो घर घरमा यो पठाऊ हैन, तिमी यो सबै लिएर जाऊ, हामी भगवान बुद्धको भगवान बुद्धलाई भेटेर हामी सबै प्रव्रजित हुन्छौँ हैन भन्दै हुन्छ, तिमी फर्केर हाम्रो आफ्नो आफ्नो घरमा सबै यो आभरण पुर्याइदेऊ। सबै राजकुमारको आभरण लिएर उहाँ फेरि फर्के। अलिकति गएपछि उपालीले के विचार गरे, भगवान बुद्ध भेट्न भनेको त्यति सजिलो छैन, भगवान बुद्धलाई दर्शन गर्न भनेको त्यति छैन हैन, कल्पौं कल्पमा एकजना मात्र बुद्ध उत्पत्ति हुन्छ, यो मेरोको लागि ठूलो अवस्था हो, म मात्र किन फर्केर जाने? मनमा आयो हैन, मनमा आयो। अनि अर्को एउटा के भने, यो शाक्य वंशकहरू भनेको धेरै मान अभिमान भएका व्यक्तिहरू, यदि यो आभरण सबै लिएर घर घरमा गयो भने सबै राजकुमारलाई मारेर यो आभरण मैले ल्याएको भनेर विचार गर्यो, म त मलाई मार्छ, त्यो पनि डर आयो हैन, एक किसिमको डर त्यो आयो। अर्को एउटा के, भगवान बुद्धप्रति आस्था जागेर उहाँ पनि भगवान बुद्धलाई भेट्न, दर्शन गर्ने, भगवान बुद्धबाट धर्म सुने, त्यस्तो शर्त आयो। यो दुईटा त्यसरी आएपछि ल जेसुकै होस्, यो राजकुमारको सबै लुगा उहाँले के गर्यो, रुखमा झुन्डेर उहाँ फेरि राजगृह नगरतर्फबाट हिँडे। राजकुमारको सबै आभरण रुखमा झुनेर गए। ल जो जो व्यक्तिले लिनुपर्ने सबै लिनुहोस्, मलाई के हो, मेरो होइन हैन, सबै त्यहाँ राखेर कपिलवस्तुपुर फर्केर नगई उहाँ कहाँ गए त, राजगृह नगरतर्फ गए। जाँदा जाँदा राजगृह नगर आउँदाखेरि उपाली पनि आइसक्यो, त्यो उपाली पनि त्यहाँ आइसक्यो है। अचम्म भयो राजकुमारहरूलाई, यो मान्छे कहाँबाट आएको यो? अनि भने तिमीलाई के कपिलवस्तुपुर जाउँ भनेर पठाएको होइन, कोही आभरण? राजकुमार, आभरण त मैले सबै बाटोमै त्यो रुखमा छुनेर आइसकेँ, अब के गर्ने त, त्यति दूरसम्म आइसके राजगृह नगरमा, ल जे होस्, ल तिमी पनि अब प्रव्रजित हो। उहाँलाई पनि लिएर गयो। भगवान बुद्धको सामुमा गएपछि हैन, उहाँहरू त सबै राजकुमारहरू हुन्, त्यो पनि शाक्यवंशीको हुन्, तर उपाली को हुन् त? उपाली त नौ हो, कपाल काट्ने हो, छुने पनि हुँदैन भन्छ नि हैन, छुवाछुतहरू छ नि त्यहाँ त्यो बेला पनि। अनि त्यस्तो अवस्था, अनि भगवान बुद्धको सामु गयो भने अब कसलाई सबभन्दा पहिले प्रवचित गर्ने? राजकुमार 6 जना छ, एकजनाको त्यो उपाली। सबभन्दा पहिले कसलाई प्रवचित गर्ने? यो विशेष अवस्था हो हैन। भगवान बुद्धले पनि विचार गरे अनि राजकुमारले कोही पनि विचार गरे, यो शाक्यवंशीको भनेको धेरै मान अभिमान भएका व्यक्तिहरू, त्यो बेलादेखि प्रख्यात छ, शाक्यवंशीको धेरै मान अभिमान छ। अनि भगवान बुद्धले पनि थाहा छ नि त्यो त आफै शाक्यवंशीको हो। भगवान बुद्ध कपिलवस्तुपुरमा जाँदाखेरि कोही पनि त्यो ठुलो मान्छे आएर वन्दना गरे, सानो फुच्चे फाचेहरू मात्र पठाएको नि, त्यो पनि याद आयो भगवान हैन, एकदम हैन त्यो मान अभिमान भएको व्यक्तिको कारणले राजकुमारले कुनैहरूले भने सबभन्दा पहिले यो शाक्यवंशीकाहरूको मान अभिमान तोड्नको लागि सबभन्दा पहिले उपाली नै प्रवचित गरे। नौ भए पनि उहाँलाई नै प्रवचित गरेको। अनि उपालीलाई प्रवचित गरेपछि मात्र अनि शाक्यवंशीक राजकुमारलाई सबैले उपालीलाई वन्दना गरेर मात्र उहाँलाई पनि प्रवचित गरे। बुझ्नुभयो है? त्यो उपाली त पहिले प्रवचित भयो नि, उहाँ जेठो भयो नि, उहाँ जेठो भएको कारणले अनि सबै राजकुमारहरूलाई उहाँलाई वन्दना गरेर उहाँलाई नमस्कार गरेर मात्र अनि उहाँहरूलाई प्रवचित गरे।
मान अभिमान तोड्नको लागि, बुझ्नु है। अनि उपाली उहाँहरूमध्ये ज्येष्ठ भन्ते भयो, छुन्नै नहुने व्यक्ति अब ज्येष्ठ भयो, हैन? उहाँ आफ्नो ठुलो भन्ते भयो उहाँ तिनीहरूमध्ये। अनि उपाली सहित भद्दिय, अनुरुद्ध अनि आनन्द, भगु, किम्बिल अनि देवदत्त, उहाँ सबैलाई प्रव्रजित अनि उपसम्पदा दीक्षा दिएर उहाँहरू पनि भगवान बुद्धमा कहाँ राजगृह नगरमा वेलुवन विहारमा उहाँहरू पनि त्यहाँ बसे। ल, आजको लागि धर्मदेशना यहाँसम्म गरौँ है। ल, सबैले साधुकार। ल, साधु साधु साधु। आजको धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि मुख्य दाता हुने नागबाल निवासी पिपेन्द्र शाक्य, अनिता शाक्य र उहाँका छोरीहरू प्रज्ञा शाक्य, प्रयुषा शाक्य, साथसाथै दिल्लीराज शाक्य बुवा र विद्यालक्ष्मी शाक्य आमा। उहाँ आमा बुवाहरू हाम्रो सागर भन्तेको पनि आमा बुवाई हो। आज यो मिडियाको लागि दाता हुने हाम्रो श्रद्धेय सागर महास्थविर भन्तेको बहिनी हो यो अनिता शाक्य भनेको। अनि दिल्लीराज शाक्य र विद्यालक्ष्मी शाक्य भनेको सागर भन्तेको पनि आमा बुवाहरू हुन्। सागर भन्ते लगायत उहाँका आमा बुवाहरू दिल्लीराज शाक्य, विद्यालक्ष्मी शाक्य उहाँहरूलाई पनि आज मुख्य दाता हुने पिपेन्द्र शाक्य र अनिता शाक्य लगायत प्रज्ञा शाक्य, प्रयुषा शाक्य दुईजना भान्जीहरू हुन् उहाँका, सागर भन्तेका। उहाँ सबैहरूलाई हैन यो त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस्, कुनै दुःख कष्ट विघ्न बाधा भय अन्तराय नहोस्, जुन आफूले काम गरेको छ त्यो उन्नति वृद्धि होस्, सधैँ जीवन सुखमय होस्, अन्तमा जाति जरा व्याधि मरणबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने एकचोटि सबैले साधुकार भन्नु। ल, आज हाम्रो जुन जलपानको लागि दाता हुने लक्ष्मी महर्जन को छ? ए बाबु काजी, उहाँ उपासकको छोरी हैन, छोरीले आज जलपान दाता भएको छ। लक्ष्मी महर्जन उहाँलाई पनि धेरै धेरै निरोगी सुस्वास्थ्य दीर्घायु होस्, उहाँलाई पनि कुनै प्रकारको विघ्न बाधा भय अन्तराय नहोस्, जीवन सधैँ सुखमय होस् हैन। उहाँले पनि जे जति काम गरेको छ त्यो सबै उन्नति वृद्धि होस्, राम्रो होस्, परिवारमा सधैँ सुख शान्ति प्राप्त होस् भन्ने कामना गरी आज दाता हुनुहुन्छ हाम्रो बाबुकाजी हैन महर्जन, हाम्रो बिहारका प्रथम उपाध्यक्ष हुनुहुन्छ। यहाँ सबै रेखदेख गर्नुहुन्छ हैन। उहाँका परिवारजनलाई पनि धेरै धेरै साधुवाद, सबैलाई निरोगी होस् भन्ने प्रार्थना गरी साधुकार गर्नुहोस्। अर्को आज धर्म पूजा गर्नको लागि दाता हुनुहुन्छ श्यामलाल श्रेष्ठ र उहाँका श्रीमती उषा श्रेष्ठ छ है। अनि श्यामलाल श्रेष्ठ, उषा श्रेष्ठ र आमा पुनमाया श्रेष्ठ, छोरी सयुषा श्रेष्ठ, छोरा सयो श्रेष्ठ उहाँहरू सबै परिवारका आफन्तहरू मिली धर्म पूजा दानुहुन्छ। साथसाथै दिवंगत बुवा प्रेमलाल श्रेष्ठ र बाजे पूर्ण बहादुर श्रेष्ठ उहाँहरूको स्मृतिमा धर्म पूजा दान हुनुहुन्छ। ल सबैले एकचोटि साधु साधु साधु। साथसाथै हाम्रो यहाँ चाङ्गाथली बुद्ध विहारमा गुँलाभरि यहाँ बुद्ध पूजा हुनुहुन्छ। त्यो बुद्ध पूजा गर्नको लागि आवश्यकता पूजा सामग्री पूर्ण गर्नुहुने बालुवाटारमा बस्ने हाम्रा मोहन उपासिका र रवि तुलाधर हैन उहाँका छोरा, उहाँहरूले दान भगवान बुद्धलाई यो बुद्ध पूजाको लागि आवश्यकता सामग्रीको लागि उहाँ सहयोग दिनुहुन्छ। हाम्रा मोहन उपासिका र रवि तुलाधर उपासकहरूलाई पनि धेरै धेरै साधुवाद र अवदान दिनुहुन्छ। ल साधु साधु साधु। ल तपाईहरूलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। साधु साधु साधु। ल मोहन शोभा तुलाधर र रवि तुलाधर उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। यो एक महिनाभरि तपाईहरूले बुद्ध पूजा गर्नको लागि जुन आवश्यकता सामग्री छन् त्यो सबै पुरा गर्नुभएकोमा तपाईहरूलाई पनि धेरै धेरै साधुवाद छ। हुन्छ ल, अब यो अवस्थामा हामीले सञ्चय गरेका सबै पुण्य आज विशेष गरी जुन धर्मदेशनाको मिडियाको लागि डाटाउनु भएका पिपिन्द्र शाक्य र अनिता शाक्य लगायत उहाँका सबै दिवंगत भएका आफन्तहरूलाई पनि धर्म पूजा र च्यापान डाटाउनु भएका हाम्रा सबै उपासक उपासिकाको आफ्नो दिवंगत भएका सबै ज्ञातिवर्गलाई पनि यहाँ उपस्थित भएका हाम्रो परलोक भएका सबैलाई पनि सम्झेर यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलोक जीवन सुखमय होस्, अन्तमा सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गरेर गाथन वाचन गरी हामी सबैले पुण्यानुमोदना गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब सम्पत्ति। साधु साधु साधु।